श्वास प्रश्वासमा समस्या आएपछि गजेन्द्र नारायण अस्पतालको आइसोलेसन कक्षामा भर्ना भएका राजविराज नगरपालिका 9 गढियाका 38 वर्षीय पुरुषको भेन्टिलेटर र अक्सिजन अभावमा मृत्यु भयो। चिकित्सकले उनलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बताएका थिए, तर एनेस्थेसिया डाक्टर समेत संक्रमित भएका कारण भेन्टिलेटर नचल्दा उनको मृत्यु भयो। गत चैतदेखि नै प्रदेश 2 का जिल्लाहरूमा कोरोना संक्रमितको चाप बढेको छ। कोरोनाकै कारण 436 जनाले ज्यान गुमाएका छन्। झण्डै 10,000 सक्रिय संक्रमित रहे पनि प्रदेशमा अहिलेसम्म 74वटा आइसियु र 52वटा भेन्टिलेटर मात्रै रहेको प्रदेश 2 का वरिष्ठ चिकित्सक कमलेश प्रसाद यादव बताउँछन्। प्रादेशिक अस्पताल जनकपुरमा 12वटा भेन्टिलेटर र 9वटा आइसियु छन्। त्यस्तै नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा 10वटा भेन्टिलेटर र 5वटा आइसियु रहेका छन्। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा 4वटा भेन्टिलेटर भए पनि दक्ष जनशक्तिको अभावमा प्रयोगविहीन छ। भेन्टिलेटरमा अक्सिजनसम्मको सेवा यहाँकै कर्मचारीले दिँदै आएको पनि जनशक्ति अभावमा एचडीयू सहितको सेवा दिन सक्ने अवस्था नरहेको अस्पताल प्रशासन बताउँछ।
दुःखका साथ भन्नुपर्छ, हाम्रोसँग 4वटा भेन्टिलेटर भएर पनि सञ्चालन गर्न सकेका छैनौँ। सुरुवातमा त केही प्राविधिक गडबडीले गर्दा सुरु चलाउन सकेनौँ र पछि गएर जुन चलाउने टिम छ त्यो सबै सङ्क्रमित भएर गएका छन्। हाम्रो एनेस्थोलोजिस्ट सङ्क्रमित छन्, त्यसलाई चलाउने मेडिकल अफिसर अनि सिस्टरहरू सबै सङ्क्रमित भएर अहिले हामी चलाउन असक्षम भएका छौँ। तर तुरुन्त त्यसको वैकल्पिक व्यवस्थापनतिर जोडेका छौँ।
प्रदेश 2 सरकारका प्रवक्ता समेत रहेका कानून तथा आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र यादव पनि संक्रमितको उपचारका लागि अस्पतालमा जनशक्ति अभाव रहेको स्वीकार गर्छन्। उनले प्रदेशभरका अस्पतालमा करारमा जनशक्ति थप्ने प्रक्रिया अघि बढाएको जानकारी दिए।
विश्वव्यापी रूपमा जुन किसिमले कोरोना भाइरसको संक्रमण फैलिएको छ नि, यो महामारीको रूप लिएछ भने जे हामीसँग उपकरणहरू छ, जे हामीसँग क्षमताहरू छन्, स्रोतहरू छन्, यसको चाहिँ भन्दा बाहिर गएको कारणले गर्दाखेरि यथार्थ रूपमा केही चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ भेन्टिलेटर उपलब्ध गराउने स्थिति थिएन र सकेन पनि। त्यस पश्चात प्रदेश सरकारले भेन्टिलेटरहरू खरिद गर्ने कुराहरू, त्यसपछि कोभिड हस्पिटल नै निर्माण गर्ने कामहरू द्रुत गतिमा अगाडि बढिरहेको कुराहरू त्यो सबै भइरहेका छन् र त्यस हिसाबमा हामी अगाडि बढेका छौँ। यही छ। र अहिले प्रदेश नम्बर 2 को सरकारले कोभिड हस्पिटल लगायत उपकरणहरू खरिद गर्ने कुराहरू, मानव रिसोर्स, मानव स्रोतहरू परिचालन गर्ने कुराहरू, थप्ने कुराहरूमा प्रतिबद्ध भएर युद्ध गतिमा चाहिँ कामहरू अगाडि बढाइरहेको स्थितिहरू छन्।
दिनहुँ संक्रमितको संख्या बढ्दै गएको प्रदेश 2मा तत्काल जनशक्ति व्यवस्थापन गर्न आवश्यक छ। यसतर्फ प्रदेश र केन्द्र सरकारको समयमै ध्यान पुग्न जरुरी छ। ग्लोवल टेलिभिजनको लागि सप्तरीबाट सौरभ यादवको रिपोर्ट।